हेलो हेलो साथीहरू, सबैजनालाई नमस्कार, शुभ बिहानी, शुभ पल। यहाँहरूको घरमा त खाना खाने बेला भइसक्यो होला। मैले यहाँहरूलाई आज एकदमै सजिलो के आलु र टमाटरको तरकारी एकदम मिठो बनाउने तरिका सिकाउँदैछु है। यहाँहरू सबैजनालाई धेरैलाई त थाहा पनि होला, कतिले रुचाउनुहुन्न होला, कतिले आलु खान हुन्न भन्नुहुन्छ होला, तर यो आलु र टमाटरको तरकारी विशेष मिठो लाग्छ कि मलाई चाहिँ। आज हामीले नखाने दिन भएको कारण बच्चाहरूले फेरि खासै हामीले नखाँदाखेरि खान मान्दैनन् दाल तरकारी, त्यही भएर मैले आज यिनीहरूलाई आलु र टमाटरको तरकारी मिठो बनाएर पकाइदिँदैछु। यसमा मैले आलु काटेर पहिल्यै ओइरिसकेको थिएँ, छेउबाट टमाटर काटेर राखेँ, माथिबाट नुन र बेसार राखेर हल्का ढोपिदिएँ। एकैछिनपछि त्यसलाई निकालेर खोडेँ। खोडेपछि हेर्नु न, यो टमाटर छेउमा राख्यो भने यस्तो मजाले खोडिन्छ के। खोडिसकेपछि त्यसलाई मैले पानी हालेँ। पानी हाल्दाखेरि कति राम्रो ग्रेभी बन्छ कि, आलु पनि खोडिन्छ, टमाटर पनि खोडिन्छ, रातो रातो हेर्दै खाम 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 लाग्ने खालको मिठो खालको स्वाद बन्छ कि यो आलु र टमाटरको तरकारी। यसमा मैले हल्का घरमा पिसेर राखेको मसला थियो, मैले त्यो मसला पनि यसमा राखिदिएँ। राखिदिएपछि यसलाई एकैछिन उम्लिन छोडिदिएँ। उम्लेपछि यो ट्याक्कै पाकिहाल्यो। कति मिठो हुन्छ हेर्नु न, बताए हजुरले पनि एकचोटि विचार गर्नुहोला। पाकिसक्यो। त्यसपछि मैले बच्चाहरूलाई खाना पस्किदिएँ। भात पस्किदिइसकेपछि दुईजनालाई मैले तरकारी हालिदिएँ। हेर्नु त कति राम्रो हेर्दै खाम खाम लाग्ने भएको छ कि यो तरकारी। हजुरहरूले खानु भएको छैन भने एकचोटि प्रयास गर्नुहोला है। फेरि जाबो आलुको तरकारी पनि भनेर चाहिँ नभन्नुहोला। मैले घरमा बनाएको घिउ थियो, घिउ पनि दुईजनाकै थालमा राखिदिएँ। हेर्नु न, कचौरामा राख्दा नि कस्तो राम्रो देखिन्छ कि यो तरकारी। अनि दुईजनालाई नै घिउ हालिदिएँ। घिउ हालिदिएपछि अनि मैले तिनीहरूलाई खाना रेडी भयो है भने अनि अलिकति दुध पनि दिएँ। उनीहरू खुसी हुँदै खान्छन् कि यसरी घिउ हालिदियो। तातो सिटी लाएको, भर्खरै सिटी लाएको भात हतार हतार खोलेर थालमा पस्किएर अनि यो तरकारी राखेर माथिबाट घिउ हाल्नुपर्छ। यति मिठो हुन्छ नि, हजुरहरू कुरै नगर्नुहोस्, एकचोटि विचार गर्नुहोस् त। हजुर कहाँ धेरै भेराइटी भयो नि, यसको मजा।